नयाँ दिल्लीमा राजनीतिक ढोका खोल्न त धेरै मानिसहरू आए, म यसपटक समृद्धिको ढोका खोल्न नयाँ दिल्ली आएको हुँ। समृद्ध नेपालको एउटा सपना जुन हामीले सिङ्गो युगदेखि देखिरहेका थियौँ, त्यसमा सहकार्य गर्ने एजेन्डा बोकेर म यहाँ आएको हुँ। मेरा व्यक्तिगत माग मुद्दा केही पनि छैनन्, पार्टीगत माग मुद्दा केही पनि छैनन्। मेरा माग, मेरा मुद्दा नेपाल र नेपालीको उन्नतिमा मात्र केन्द्रित छ। त्यतिका लागि मात्र म दिल्ली आएको हुँ र म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु कि जुन यात्रामा हामी अगाडि बढेका छौँ, त्यो यात्रामा हामीले हाम्रो स्वार्थलाई कहीँ कतै बगाइदिएका छौँ। आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो व्यक्तिगत लाभ, त्यसका उद्देश्य बोकेर हामी यहाँ आएका छैनौँ। हामीले अब त्यो उन्नति हासिल गर्नु छ, जुन उन्नति हासिल गर्नबाट हामी चुक्यौँ, हामी छुट्यौँ। तपाईँहरू यहीँ बसिरहनु भएको छ, पुस्तौँ पुस्ता यहाँ बस्नुभएका साथीहरू तपाईँहरू देख्नु भएको छ होला। पछिल्लो 10-12 वर्षमा भारतले विकास र समृद्धिको जुन खुड्किलो पार गर्यो, हामी छेउमै बसेर हेरी मात्र रह्यौँ। अब सँगसँगै यात्रा गर्ने र समृद्धिको बाटोमा यात्रा गर्ने, ससाना कुराहरूलाई मिलाउँदै, सल्लाह गर्दै, संवाद गर्दै अगाडि जाने, असन्तोष असन्तुष्टिहरूलाई सम्बोधन गर्दै, हाम्रा विभिन्न कूटनीतिक च्यानलहरूलाई सक्रिय गराउँदै समृद्धिको खाका कोर्ने एउटा उद्देश्य बोकेर म तपाईँहरूको प्रतिनिधित्व गर्दै भारत आएको हुँ। र यस बीचमा जुन ध्यानपूर्वक नेपालका कुराहरू सुनिए, जसरी नेपालसँग सँगसँगै अगाडि बढ्ने जुन प्रतिनिधित्व हुने जुन प्रतिबद्धता मैले यहाँ प्राप्त गरेँ विभिन्न बैठकहरूमा, त्यसबाट अत्यन्त प्रसन्न भएर, आशावादी भएर आफ्नो देश फर्कँदैछु। भोलि धेरै आशावादी भएर अगाडि बढ्दैछु कि नेपाल समृद्धिको यो यात्रामा अब सँगसँगै अगाडि बढ्नेछ। म यो कुरा तपाईँहरू समक्ष बाँड्न पनि यहाँ उपस्थित भएको छु।